It's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure hitting that subscribe button and ringing the notification bell so you are up to date with my latest uploads. So let's dive into the video. र आजको भिडियो चाहिँ के हुँदैछ भन्दा बाहिरी टाइटल थाहा पाइसक्नुभयो होला। र आज चाहिँ हामी धेरै पछि मुभी हेर्न जानु लागेको छौँ फ्यामिली। अनि सो या त्यही नै हो आजको भ्लग चाहिँ होइन। मेरो यो मेकअप चाहिँ इग्नोर गरिदिनु होला, किनभने म भर्खर क्लासदेखि मेकअप क्लास भन्नाले म डेमो बसेको थिएँ नि त। सो यतिकै हतार भयो क्या। सो म यत्तिकै नै छु अनि म बाहिर छु मेन त। सो ब्याकग्राउन्ड आवाजले थाहा पाइसक्नुभयो होला। सो या त्यही नै हो। अब चाहिँ को को जान आँटेको भन्दा मामा आउनुभएको छ मेरो, साइला मामा सिक्किमबाट। सायद मामा चाहिँ जानुहुन्न होला कि कुनै थाहा छैन, मलाई नि एक्ज्याक्टली आइडिया छैन। मम्मी, बाबा, म अनि दादा, मामा, बहिनी अनि दिदी, सामना दिदी, त्यति हो हामी जानु लागेको चाहिँ। सो या अहिले म पुगेर भेट्छु है त। बाई। हतार भइसक्यो क्या अरूभन्दा पनि, यहाँनिर हेर्नु न यस्तो छ हालत। सो या बाई बाई। म चाहिँ आइपुगेर, ओ my God, I hope यो टु मच देखाएको छैन। म चाहिँ मम्मीहरू चाहिँ माथि पुगिसक्नु भएछ, गइसक्नु भएछ। म चाहिँ यहाँ आएर दिदीलाई पर्खिरहेको छु बाहिर। आज मलाई थाहा छैन कस्तो देखिरहेको छ, त्यही भएर फ्रन्टले नै मैले सुट गरिरहेको छु। टु मच देखाएको छैन होला होपफुली होइन। तर मान्छेहरूले मलाई स्टेयर गरेर हेर्नु त लाजले मर्छु त। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। त दिदी हुनुहुन्छ। हेलो गाइज, हाई भन न। हेलो, राम्री आइरहेको छौ, योभन्दा राम्री त देखिनु हुँदैन। उता चाहिँ मेरो साइला मामाको छोरा। हाई दादा। त चाहिँ को हो? दसमिना, ऊ चाहिँ दसमिना भेटेको मान्छे, उहाँ चाहिँ बाबा। हामी चाहिँ फाइनली आइपुग्यौँ, तर अहिले स्टार्ट भएको छैन। गाइज, मम्मीहरू चाहिँ त के के किन्दै हुनुहुन्छ। अनि यहाँ मान्छे देख्न सक्नुहुन्छ, यति भिड, स्टार्ट भएको छैन अहिलेसम्म। दादा छक्क पर्दै हुन्छ के भएको यो भन्दै। तपाईँ पनि क्यामेरा साई हो? क्यामेरा साई हो तपाईँ पनि? क्यामेरा साई हो?
क्यामेरा साई मतलब? ए, क्यामेरा होइन।
अनि हाँस्दै लजाउनुहुन्छ त। उता दिदीले चाहिँ साथी भेटाउनु भयो है। ल है गाइस, पपकर्न वाली। म चाहिँ टाढै बस्छु होइन आज यस्तो कुरादेखि, किनभने मेरो यहाँ धेरै डाइट बिग्रिसकेछ। एउटा दिदीलाई दिनु। सबैजना भ्लगर। गाइज, मम्मी र बहिनी चाहिँ यहीँ हुनुहुन्थ्यो धरानमा, अनि त्यहाँपछि उता गएर ड्रेस चेन्ज गरेर आउँछु भन्दै हुन्थ्यो, तर धरानमा कामले गर्दाखेरि भ्याउनु भएन छ। अनि यत्तिकै यी लुगा मम्मीको त्यहाँनिर त्यस्तो छ फेरि। आयो गाइस, 15 मिनट लेट स्टिल, केही छैन, सुरसाट 15 मिनट ढिलो भइसक्यो। मेरो चाहिँ हात यहाँ यस्तो छ है, त्यही भएर यस्तो भइरहेछ। गाइस, हामी चाहिँ फाइनली पुग्यौँ है यहाँ हलभित्र। यस्तो छ है यहाँ सबैजना अँध्यारो अँध्यारो भयो। अब चाहिँ क्यामेरा निकाल्नु पाउँदैन, होपफुली तपाईँहरूलाई पनि थाहा होला। सो अब चाहिँ नो फर्दर भ्लग्स, त्यही हो। सक्नुहुन्छ, स्टार्ट चाहिँ भएको छैन है तर। हाई दिदी।
Welcome to Friends
दिदी आफ्नै धुनमा हुन्छ त्यता। हाई कुसाङ, कस्तो फिल भइरहेछ? रमाइलो फिल भइरहेछ? हाई मम्मी, कस्तो फिल भइरहेछ? उता दादा र बाबा उता हुनुहुन्छ। कस्तो गर्मी भइरहेको थियो कि यहाँ आउने बित्तिकै कस्तो आनन्द शीतल भएको क्या। आज मेरो मेकअप चाहिँ मलाई अति नै भइरहेछ, अति नै जस्तो फिल भइरहेछ।
के तपाईँ सोर्तीजन्य पदार्थको
गाइज, इन्टरमिसन भएको अवस्था अहिले चाहिँ यस्तो छ यहाँ हालत। मम्मीहरू चाहिँ जानुभयो वासरुम, उता दादा र बाबा हुनुहुन्छ, यता दिदी र म छु। यस्तो छ है हालत। स्टार्ट भइसक्यो यहाँनिर। म चाहिँ अघिदेखि मेरो मेकअप मात्रै हेरिरहेको छु। म जस्तो मेकअपमा थिएँ त्यस्तो। कस्तो लाग्यो तपाईँलाई भन्नु मुभी?
राम्रो छ।
कस्तो लाग्यो भन्नु न? राम्रो छ।
फिल्म? कुमारीमा कुमारी सबै त एक्सेप्ट पनि गरेन, त्यो खल्लो लाग्यो।
एक्सेप्ट गरेन?
अनि फ्यामिलीले एक्सेप्ट गरेर कुमारी कुमारी नै रह्यो नि त। हो कि होइन त?
त्यो चाहिँ खै थाहा भएन, त्यो मैले बुझेँ। कस्तो मलाई कस्तो देखिरहेको छ।
के
मेकअपले गाइज। र फिल्म चाहिँ फाइनली सक्यो मुभी। अनि अहिले चाहिँ हामी झर्दैछौँ। र गाइज, हामी चाहिँ फाइनली घर आइपुगेर बसेको होइन अहिले चाहिँ। सो एकदमै कस्तो आँखा टायर्ड भयो क्या मेरो, के भएको नि होइन। सो हाम्रो चाहिँ त्यही नै भयो, आज मुभी प्लान थियो, सबै सबै थोक हतार हतारमा भयो। सो भ्लग पनि प्रपर चाहिँ भएन होइन, मलाई थाहा छ, किनभने मैले इन्ट्रो नै बाहिर त्यहाँनिर म क्लास गएको थिएँ नि त, अनि क्लासमा त्यो मेकअप डेमोहरू भएर म त्यत्तिकै मेकअप पनि अब त्यो हुन्छ नि यत्तिकै गर्नु, यत्तिकै आउनु पऱ्यो क्या म, किनभने ढिलो भयो। 3, 3:30को मुभी थियो अनि अलमोस्ट 3:20 भइसकेको थियो। सो म हतार हतार झर्नुपर्ने भयो। सो यत्तिकै नै आएँ होइन म। अनि इन्ट्रो पनि हतार हतार भयो, अनि प्लस मुभीमा हल तपाईँहरूलाई थाहा छ फोन लानु मिल्दैन। सो या त्यही नै भयो। हामी चाहिँ को को गएको थियौँ भनेर देखिहाल्नुभयो, दिदी, म, मम्मी, बाबा अनि कुसाङ अनि दादा, हामी छजना गएको थियौँ होइन। सो यहाँ हामीले हेरेको मुभी चाहिँ कुमारी हो। कुमारी मुभी हेरेको थियौँ, हेर्नु गएको थियौँ। सो मुभी चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन पर्सनली। अब अरूलाई कस्तो लाग्यो थाहा छैन कि मैले सबैलाई रिभ्युज त सोधेको छुइनँ, तर पनि मलाई चाहिँ पर्सनली चाहिँ एकदमै राम्रो लाग्यो होइन, एकदमै बेस्ट छ। सो या त्यही नै हो, त्यही नै भन्न चाहेँ। त्यस्तै भयो, रमाइलो भयो, जे होस् मुभी हेर्न गयो, मुभी हेऱ्यो, आयो अनि रमाइलो भयो। कोही बेला यसरी यसरी मुभी हेर्नु पनि जाँदाखेरि रिफ्रेसिङ हुन्छ, कति घरमा बस्नु होइन। सो या त्यस्तै नै भयो आजको भ्लग होइन, सानो छोटो मिठो भयो होला। अब हुन त मामाहरू आउनुभएको छ, मेरो मामा साइला मामा सिक्किमबाट आउनुभएको छ, साइला मामा र दादा। अनि सो मामा र दादा पनि घरमै हुनुहुन्थ्यो, अब कामले आउनुभएको। सो काम पनि अलिकति हुन्छ नि, कामले गर्दा अलिकति बिजी हुनुहुन्थ्यो। अनि सो घरमै हुनुभयो, सिक्किम हो नि त, सिक्किमबाट आउनुभएको हो नि त। सो या त्यही नै भएर यसो हल्का फ्रेस हुन्छ। मामालाई चाहिँ मुभी मन पर्दैन नै रे, त्यही भएर मैले अघि तपाईँलाई भनेको थिएँ मामा नआउनु नि सक्नुहुन्छ भनेर। सो मामा चाहिँ मुभी पर्सन होइन अरे। सो ला लिलीले मेरो बेडभरि धुलो धुलो पार्दैछ। सो मामा चाहिँ आउनु भएन, अनि दादालाई यसो फ्रेस पनि हुन्छ भनेर चाहिँ खासमा गएको हो, त्यही कारणले पनि। अनि हामी पनि यसो कति भएको थियो नगएको, सो या हामी गएको त्यही भएर। अब चाहिँ खानासाना बनाउनु पर्ला। अनि या त्यही नै हो, किनभने अब मामाहरू पनि भोलि बिहानै हिँड्नुहुन्छ। सो अब तातो तातो खाना बनाएर खानुपर्ने हुन्छ गाइज। अब चाहिँ किचनतिर जाउँ ल गाइज। अब चाहिँ खाना खाऊँ है। यो चाहिँ हो मेरो खाना, यहाँ चाहिँ भात छ, दाल छ, चिकन अनि यो आलु फ्राई। यो चाहिँ मामाले बनाइराख्नु भएको रहेछ है। हामी फिल्म हेर्नु जाँदाखेरि अनि मामाले बनाउनु रहेछ। अनि यहाँ चाहिँ मेरो कोक जिरो गाइज, किनभने I'm on diet. So yeah, let's have it guys. म चाहिँ खाना खान्छु अनि तपाईँहरूसँग भेट्छु। Bye. So yeah guys, finally खानासाना पनि खाएर फ्रेस पनि भएर बसिसक्यो। सो या म चाहिँ के भन्दै थिएँ भन्दाखेरि आजको भ्लग चाहिँ प्रपर चाहिँ भएन होइन, त्यसको लागि म एकदमै धेरै एक्सट्रिमली सरी भन्न चाहन्छु, किनभने सबै थोक हतार हतारमा भयो होइन, धेरै भयो त्यो भ्लग नबनाएको पनि। अनि प्लस त्योभन्दा नि सबै थोक हतार हतारमा भयो, प्लस मुभी हेर्दाखेरि अब खासै त्यहाँभित्र सुट पनि गर्नु मिल्दैन। सो या भ्लग चाहिँ एकदमै सर्ट एन्ड स्विट भइरहेको छ। सो या भिडियो अन्तिमसम्म हेर्दै हुन्छ भने अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म मेन कुरा चाहिँ के भन्न आँटेको भन्दाखेरि यो मुभीमा चाहिँ कुमारी मुभी चाहिँ मैले लभ स्टोरी टाइपको होला भन्ने सोचेर गएको थिएँ, किनभने मैले ट्रेलर पनि नहेरी गएको मान्छे हो होइन। सो लभ स्टोरी सोचेको थिएँ, तर त्यो चाहिँ हुन्छ नि लाइक नेपाली सोसाइटीमा केटीहरूलाई हुन्छ नि कसरी ट्रिट गरिन्छ हुन्छ नि, उनीहरूको पास्टले गर्दाखेरि उनीहरूलाई कसरी ट्रिट गरिन्छ, के के भोग्नुपर्छ, त्यो कुराहरू पोर्ट्रे गरेको छ क्या यो मुभीमा। सो म हरेक लाइक हुन्छ नि फिमेलहरू जो जसले हेर्दै हुन्छ उहाँहरूलाई चाहिँ म जानु नै भन्छु, किनभने यो एकदमै राम्रो छ क्या, जे होस् एकदमै डिफ्रेन्ट छ क्या। यस्तो टाइपको मुभी सायद नेपाली मुभी छैन पनि होला क्या यस्तो टाइपको मुभी। सो एकदमै राम्रो छ, एकदमै यस्तो बेस्ट लाग्यो मलाई चाहिँ। जे होस् सबैजना केटी मान्छे चाहिँ हेर्नु जानु नै भन्छु म, एकचोटि सजेस्ट नै गर्छु हजुरहरूलाई। सो या त्यही नै भयो आजको भ्लग, त्यस्तै नै भयो। होपफुली हजुरहरूलाई हेरेर धेरै रमाइलो भयो होला, हामीलाई त रमाइलो भयो नै होइन। सो या त्यही नै हो आजको लागि चाहिँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्छु। त्यतिन्जेलको लागि bye, see you next video.